Great thumbnails comes from great creative minds, जस्तै आइडियाज, टिएनसी, कुरो, थाहा, प्रोजेक्ट कुरा, टिसी। होइन भने आजकलका भिडियोमा हनी देखाएर ललिपप चुसाउने युट्युबरहरूको मार्केटमा फालाफाल छन्। 3 सेकेन्ड दिन्छु डिसाइड गर्नु, you wanna be a creative creator or just a random YouTuber? Then this video is only for you. Let's continue. Thumbnail तपाईको भिडियोको पहिरन हो र तपाईको भिडियोको पहिरनले तपाईको भिडियोको पहिचान गर्छ कि त्यो कस्तो छ भनेर। सो आजको भिडियोमा हामी ठुला ठुला क्रिएटर्सहरूबाट इन्सपायर भएर मोबाइलको फ्री एप्सबाट थम्बनेल कसरी बनाइन्छ त्यसको बारेमा सिक्नेछौँ। हामीले थम्बनेल बनाउनुभन्दा पहिले केही बेसिक स्टेपहरू बुझ्नुपर्ने हुन्छ। Step number 1, tools and software or apps. यदि हामीले पिसीमा थम्बनेल बनाउँदैछौँ भने Adobe Photoshop, Canva, Pixlr, Gima ETC एप्सहरू युज गर्न सक्छौँ। त्यस्तै मोबाइलमा थम्बनेल बनाउँदैछौँ भने मोबाइलको free apps Canva, Phonto, InShot, Pixel app जस्ता एप्सहरू युज गर्न सक्छौँ। Step number 2, thumbnail dimension and resolution. Thumbnail बनाउँदाखेरि थम्बनेलको रिजोल्युसन 1280 बाई 720 राख्नुपर्ने हुन्छ। साथै रेसियो 16:9 राख्नुपर्ने हुन्छ र फर्मेट जेपिजी, जिआइएफ, पिएनजी राख्नुपर्ने हुन्छ। अब जाउँ स्टेप नम्बर 3। हामीले थम्बनेल एट्र्याक्टिभ बनाउनको लागि केही एलिमेन्टहरू युज गर्नुपर्ने हुन्छ, जस्तै image, text, colour, facial expression, branding अनि स्टाइल। इमेजमा भन्नुपर्दाखेरि इमेजमा हामीले हाई रेजोल्युसनको इमेज अनि पिएनजीहरू युज गर्नुपर्ने हुन्छ भने अनि टेक्स्टमा बोल्ड फन्ट र सान सेरिफ फन्ट युज गर्नुपर्ने हुन्छ र टेक्स्टको कलर हामीले कुन कलरमा राख्ने हो त्यसलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब जाउँ 4 स्टेपमा, कन्सिस्टेन्ट स्टाइल। यानि तपाईँको थम्बनेलको स्टाइलले तपाईँको भिडियो होस् भन्ने थाहा पाइयोस्, त्यस प्रकारको थम्बनेललाई कन्सिस्टेन्सी दिनुपर्ने हुन्छ। अब हामीले यति कुराको जानकारी भइसकेपछि अब जाउँ मोबाइल एप्समा how to create thumbnail.
आज म इन्सर्ट एपमा थम्बनेल बनाउन गइरहेको छु। सो सुरुमा इन्सर्ट एप सिलेक्ट गर्छु र इन्सर्ट एप सिलेक्ट गरिसकेपछि फोटोमा सिलेक्ट गरेर नयाँ प्रोजेक्ट लिन्छु। नयाँ प्रोजेक्ट लिइसकेपछि नयाँ प्रोजेक्टको रेसियो 16:9 बनाउँछु। त्यसपछि थोरै राइट स्लाइड गरेर पिआइपीबाट नयाँ ब्याकग्राउन्ड इमेज लिन्छु र ब्याकग्राउन्ड इमेजलाई फुल स्क्रिनमा फिट गर्छु। त्यसपछि आउँछ फोन्ट। टेक्स्टमा क्लिक गरेर थम्बनेल टाइप गर्छु। टेक्स्ट टाइप गरिसकेपछि टेक्स्टको फोन्ट चेन्ज गर्छु। टेक्स्टमा सान सेरिफको अ बिग डिल भन्ने फोन्ट सिलेक्ट गर्छु। अब टेक्स्टको फोन्ट सिलेक्ट गरिसकेपछि कलर सिलेक्ट गर्छु। मेरो ब्याकग्राउन्ड इमेज ब्ल्याक भएकोले मैले फोन्टको कलर व्हाइट बनाउँछु। अब सेम वेमा नयाँ टेक्स्ट लिन्छु र टेक्स्टको साइज सानो बनाएर टपमा राखिदिन्छु। अब फेरि नयाँ टेक्स्ट लिन्छु र त्यसको कलर चेन्ज गरेर तल राखिदिन्छु। मैले अलरेडी बनाएको थम्बनेललाई सिलेक्ट गरेर साइज सानो बनाएर लेफ्टमा प्लेस गरिदिन्छु। सेम वेमा अरू एउटा थम्बनेल लिन्छु, अघिको थम्बनेलको तल प्लेस गरिदिन्छु र त्यसपछि अरू एउटा थम्बनेल लिएर त्यसलाई ऱ्यान्डमली प्लेस गरिदिन्छु। अब एउटा पिएनजी सिलेक्ट गर्छु, पिएनजीलाई सेन्टरमा प्लेस गरिदिन्छु। त्यसपछि अरू एउटा ह्यान्डको पिएनजीलाई लिएर राइटमा प्लेस गरिदिन्छु। अब यसलाई प्रोपरली मिलाइसकेपछि एउटा मोबाइलको पिएनजी सिलेक्ट गर्छु, राइटतर्फ खाली ठाउँमा लगेर प्लेस गरिदिन्छु। अहिले बनाउँदै गरेको थम्बनेलको स्क्रिनसट लिएर त्यसलाई मोबाइलको पिएनजीको माथि लगेर मिलाइदिन्छु। अब म एउटा इमोजी सिलेक्ट गर्छु र अब यो कुल इमोजी सिलेक्ट गरिसकेपछि अघिको म्यान पिएनजीको हेडमा लगेर साइज बढाएर राखिदिन्छु। त्यसपछि अरू एउटा अब युट्युबको पिएनजी लिन्छु र थम्बनेल टेक्स्टको माथि रहेको युट्युबको टेक्स्टको छेउमा लगेर प्लेस गरिदिन्छु। लगभग हाम्रो थम्बनेल रेडी भइसकेको छ। अब यसलाई सेभ गर्छु र फेरि क्यापकट एप खोलेर क्यापकटमा गएर फोटो इन्हान्स गर्छु। क्यापकटको एक्सपान्डमा गएर फोटो इन्हान्समा थिचेर अहिले सेभ गरेको थम्बनेललाई सिलेक्ट गर्छु र हाई क्वालिटीमा इन्हान्स गर्छु। अब केही बेरपछि हाम्रो फोटो इन्हान्स भएर रेडी हुन्छ र हाम्रो थम्बनेल पनि रेडी हुन्छ। हो यसरी नै हामी केही मिनटमै मोबाइलमा थम्बनेल बनाउन सक्छौँ र तपाईँहरूले आफ्नो हिसाबले ब्याकग्राउन्ड इमेज र पिएनजीहरू सिलेक्ट गर्न सक्नुहुन्छ र एडजस्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यो ब्याकग्राउन्ड इमेज पिएनजीहरू डाउनलोड गर्न मन छ भने म तल डिस्क्रिप्सनमा लिङ्कहरू एभाइलेबल गराइदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यसरी हामीले मोबाइलबाट नै फ्रीमा थम्बनेल बनाउन सकिन्छ। अब तपाईँहरूले थम्बनेल त बनाइसक्नुभयो, तर युट्युब च्यानल ग्रो हुने स्ट्र्याटेजी थाहा पाउनु भएन भने थम्बनेलले केही काम गर्दैन। त्यसैले मैले योभन्दा अगाडि नै एउटा युट्युब स्ट्र्याटेजीको बारेमा भिडियो बनाइसकेको छु, त्यसलाई स्क्रिनमा कतै आइरहेको होला, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। धन्यवाद।